हामीले चाहिँ अब यस क्रममा चाहिँ जस्तै बहराइनले पनि आफ्नो इम्प्लोइमेन्ट भिजा खोलेको अवस्था छ, त्यस बहराइनले पनि खोलेको अवस्था छ, कतारले पनि अस्ति भर्खरै केही दिन अगाडि नै इम्प्लोइमेन्ट भिजा खोलिसकेको अवस्था छ।
बहराइनले।
जुन जुन मुलुकमा इम्प्लोइमेन्ट भिजा खोलिसकेको छ त्यो मुलुकको मागपत्र हामीलाई चाहिँ इन्क्वायरी भइरहेछ। ठुलो मात्रामा करिब हामीलाई हाम्रो डाटा अनुसार चाहिँ करिब 70,000को हाराहारीमा यी गल्फका विभिन्न देशहरूबाट चाहिँ मागपत्र आउने सम्भावना छ, बढेको छ, हामीसँग त्यो इन्क्वायरी आएको छ। तर सबै मुलुकहरू खुलेका छन्, जस्तै हाम्रा छिमेकी मुलुकहरू भारत खुलेको छ, हैन, भारतबाट कामदारहरू पठाइरहेको अवस्था छ, बङ्गलादेशबाट कामदार पठाइरहेको अवस्था छ, श्रीलङ्काबाट कामदार पठाइरहेको अवस्था छ। तर हामीले चाहिँ पठाउन सकेको अवस्था छैन। किन नयाँ मागपत्रको कुरा गरिरहेको छु म, नयाँ कामदार पठाइरहेको अवस्था छैन, किनभने मागपत्र प्रमाणीकरण भएको अवस्था छैन। मन्त्री परिषदको निर्णय भदौको 14 गतिको निर्णयलाई दूतावासले अवहेलना गरेको हामीले महसुस गरेका छौँ, हैन। अहिले वैदेशिक रोजगार व्यवसाय पूर्ण रूपमा सुचारू छ, वैदेशिक रोजगार विभागले अन्तिम स्वीकृति पूर्व स्वीकृति खुला गरेको अवस्था छ। त्यसका बावजुद पनि दूतावासले मागपत्र प्रमाणीकरण नगर्नुलाई यसलाई चाहिँ गम्भीरताका साथ हामीले लिएका छौँ। र जानकारीको लागि मैले माननीय मन्त्रीज्यूलाई मागपत्र प्रमाणीकरणको सन्दर्भमा पनि मैले दुई दुईचोटि पत्र दिइसकेको अवस्था छ, हैन। उहाँले पनि पहल गर्छु भन्नुभयो, तर आजका दिनसम्म त्यस उप सुनवाई भएको छैन। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ परराष्ट्र मन्त्रालयको सचिवज्यूलाई पनि हामीले पत्र दिइसकेको अवस्था छ, हैन। त्यस्तै गरेर हामीले चाहिँ वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार मन्त्रालय लगायत हामीसँग सरोकार राख्ने सम्पूर्ण निकायहरूमा हामीले चाहिँ बारम्बार ताकेता गरिरहेको अवस्था छ। दूतावासमा हामीले निरन्तर छलफल गरिरहेको अवस्था छ, तर दूतावासबाट पनि कुनै वैज्ञानिक रिजनहरू कुनै आएको छैन। उहाँहरूको चाहिँ मनोगणन्ती कुराहरू अहिले हामी सक्दैनौँ। नेपालमा कामदारहरू फर्किने मान्छेहरू अझै ठुलो ताती छन् भन्ने कुराहरू लगायतका कुराहरू गर्नुभएको छ। तर त्यसका साथसाथै अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालले अहिले उद्धारको कुनै पनि चार्टर फ्लाइटहरू गरिरहेको अवस्था छैन, त्यो पूर्ण रूपमा बन्द भइसक्यो, हैन।
बन्द भयो, अब बन्द भयो।
अहिले रेगुलर फ्लाइट ओपन भइसकेको अवस्थामा पनि यसरी तपाईँको चाहिँ दूतावासले मागपत्र प्रमाणीकरण नगर्नु, यो चाहिँ वैदेशिक रोजगारका निमित्त अब जाने ठुलो मात्राको कामदारहरूको जुन माग छ, हामीले प्राप्त गर्न खोजेको माग छ, त्यो माग डाइभर्ट हुने निश्चित देखिन्छ।